पाको पत्रकार, वरिष्ठ पत्रकार, समाजका बहुआयामिक पाटोला बुझ्ने व्यक्ति हुनुहुन्छ, त्यसकारण पनि आजको संवाद रोचक हुनेछ म यो अपेक्षा राखेको छु। यो सहकारी ठगीको विषयमा छानबिन गर्नको निम्ति बनेको समितिले प्रतिवेदन बुझाइसकेपछि गोर्खा मिडियामा विभिन्न सहकारीबाट 65 करोड 54 लाख रुपियाँ आएको तर त्यसको गलत प्रयोग गरिएको, त्यसमा दोषी ठहर रवि लामिछाने प्रबन्ध निर्देशक, त्यसैगरी अध्यक्ष जीबी राई, सञ्चालक कुमार रम्तेल र सदस्य छवि लामिछानेलाई प्रचलित कानुन बमोजिम कारवाही गर्न भनेर सिफारिस गरेको थियो।
छविलाल जोशी होला।
यस, छविलाल जोशी। र मन्त्री परिषद बैठकले निर्णय गरेर कारवाही अगाडि बढायो। छविलाल पक्राउ पनि परे र रवि लामिछाने पनि हिजो देशभरका त तरङ्गित भइ नै हाले। काठमाडौँ उपत्यकाका कार्यकर्ताहरूलाई पार्टी कार्यालयमा उपस्थित गराएर पक्राउ हुनबाट बचे र यही घटनाले सिङ्गो देशलाई तरङ्गित बनाएको छ, चासो छ, चिन्ता छ। तपाईँले कसरी बुझ्नु भएको छ?
धन्यवाद सरोजजी। यस्ता घटनाहरू हुँदाखेरि केही समय मानिसहरू तरङ्गित हुने कुरा स्वाभाविक छ। पूर्ण रूपमा प्र्याक्टिसमा कानुनी राजको सङ्केतहरू बेला बखतमा नदेखिए पनि कहिलेकाहीँ फेरि कानुनै हाबी भए जस्तो देखिन्छ। सहकारी प्रकरणमा को दोषी को निर्दोषी भन्ने कुरा प्रतिवेदनले उल्लेख गरेको छ, प्रतिवेदन बोलेको छ। त्यो प्रतिवेदनको आधारमा सरकारले एउटा निर्णय गर्यो। त्यसपछि नेपाल प्रहरीलाई आवश्यक अनुसन्धान, आवश्यक कारबाहीको लागि अगाडि बढाउने आदेश प्राप्त भयो। अब स्वाभाविक रूपले एउटै कमिटीमा बसेको, व्यवस्थापनमा बसेको एकजना पक्राउ गरिसकेपछि बाँकी अरू चाहिँ पक्राउ नपर्ने, अनुसन्धानको दायरामा नआउने भन्ने चाहिँ हुँदैन। सामान्य सिद्धान्तको कुरा गर्दा सबैजना पक्राउ परेर अनुसन्धानको दायरामा आउँछन्। सबै कसरी पक्राउ पर्छन् भने अरू अरू सहकारी ठगी काण्डका व्यक्तिहरू जुन कानुनको आधारमा पक्राउ परेर आज पनि जेलमा छन्, त्यही कानुनको आधारमा यो टोली पनि पक्राउ पर्ने भन्ने देखिन्छ। जहाँसम्म तपाईँले भन्नुभयो देशभरिको समर्थकहरू बोलाएर त्यसको घेरामा रहेर अगाडि जानुपर्ने स्थिति आएको, हिजो चाहिँ गिरफ्तार गर्न नसकेको भन्ने कुरा जुन भन्नुभयो, समर्थकहरू भनेको भगवान गौतम बुद्धको मात्रै थिएनन्, हिरण्यकश्यपुको पनि थियो। रामको मात्रै हुँदैनन् समर्थकहरू, रावणको पनि थियो।
भनेको समर्थक हुनु र नहुनुले अर्थ राख्ने कुरा होइन यो।
त्यो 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 अर्थ लाग्दैन। त्यो चाहिँ मगन सिंह भन्ने ठुलो डाकुको पनि ठुलो सञ्जाल थियो, समर्थक थियो, आधार इलाका थियो, गाउँका गाउँले उसलाई प्रोटेक्सन गर्थ्यो, तर ऊ डाकु थियो। उसलाई कारवाही चाहिँ कानुनी कारवाही भयो, समर्थकको आधारमा होइन, होइन। अब यो फुलनदेवी भन्ने डाकु थिइन्, तिनको पनि समर्थक धेरै ठुलो सङ्ख्यामा थियो। कुरा के हुन्छ भने अस्ति भर्खर इन्डियामा तपाईँले राम रहिम भन्ने के के भन्ने बाबाहरूको समर्थक कति थियो
नेपालकै बाबाहरूका माताहरूका पनि छन्।
आदि इत्यादिको होइन, छन् होइन समर्थकहरू। त्यसैले कानुनी कारबाहीको कुरा समर्थकहरूको सङ्ख्या या आक्रोश या आवेग या उत्तेजनाको आधारमा तय हुँदैन। त्यसैले हामीले कसरी बुझ्नुपर्छ भने जस्तै रासोपा भन्ने पार्टी बनाउनेहरूले दाबी गरेको हामी काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूको विकल्प दिन्छौँ भनेर दाबी गरेको।
विकल्प हो।
विकल्प दिने भनेको अनुहारको मात्रै विकल्प दिने कुरा होइन, सोचको, शैलीको, संस्कारको पनि विकल्प हो नि। अहिलेको जनताले विकल्प खोजेको भनेको त्यही म भन्दैछु।
त्यो पाउनु र देख्नु कति भएको छ तपाईँले?
विकल्प भनेको नीतिको पनि विकल्प हो, अनुहारको पनि विकल्प हो, कार्यक्रम, विचार, सिद्धान्त सबै कुराको विकल्प हो नि विकल्प खोजेको भनेको।
विचारको पनि विकल्प हो।
जस्तै काङ्ग्रेस कम्युनिस्टले एकअर्काको मानिसहरूमाथि आरोप लाग्दा समर्थकहरू यसै गरी जुट्ने, त्यसपछि हाम्रो मान्छेलाई पक्राउ गर्न पाइँदैन भन्ने, हाम्रो मान्छे मात्रै भ्रष्टाचारी हो, तेरो मान्छे पनि भ्रष्टाचारी छ, पहिला त्यसलाई कारवाही गर्न भनेर अर्कोलाई देखाउने, यो चाहिँ पुरानो रोग हो नेपालको। अब नयाँ विकल्प बनेर आउने दाबी गर्ने जो कसैले पनि गर्नुपर्छ के भने आफूमाथि आरोप लागेपछि मेरो बारेमा छानबिन गरिदेऊ र मलाई दोषी भए मलाई कानुनी कारवाही गर, निर्दोष छु भनेदेखि म निर्दोषताको प्रमाणित गरिदेऊ, म चाहिँ नि आफ्नो काममा लाग्छु भनेर भन्नुपर्ने हो, होइन?
निर्दोष प्रमाणित गरियोस्,
नेकपा एमालेको नेता हुनुहुन्छ गोकुल बास्कोटा, उहाँमाथि एउटा आरोप आयो, आरोप आउने बित्तिकै मन्त्री पदबाट राजीनामा दिएर मलाई छानबिन गर भन्नुभयो। त्यति पनि नैतिकता नदेखाउने काम चाहिँ नि नयाँ अनुहारहरूबाट भएको चाहिँ स्वाभाविक देखिँदैन।
तर
कमसेकम आरोप आयो, आरोप आइसकेपछि ल त्यस बेला त्यति साहस जुटेन अरे, आरोप लाग्यो मलाई छानबिन गर भन्ने साहस जुटेन अरे। प्रतिवेदन आयो, प्रतिवेदनमा चाहिँ नि दोषी देखाइसकेका छ। हामीले पनि प्रतिवेदनका कुराहरू हेऱ्यौँ, प्रतिवेदन बनाउने सूर्य थापाजीको अन्तर्वार्ताहरू सुन्यौँ, उहाँको विचारहरू सुन्यौँ। सुनिसक्दा जसलाई नेपाल प्रहरीले पक्राउ गर्न सुरु गर्यो जुन टिमलाई, त्यहाँ त निर्दोषिता त देखिया छैन। भनेपछि नेपाल प्रहरीलाई त कमसेकम ल म यहाँ छु, तपाईँहरू आउनुहोस् अथवा म आफै आउँछु, तपाईँहरूलाई अनुसन्धानलाई म सघाउँछु भनेर जानु पर्थ्यो क्या। दोस्रो मौका पनि गुमाएर अब त्यो भारतको राम रहिमवाला चाहिँ समर्थकहरू जुटाएर त्यसपछि पेलपाल त्यस्तो कानुनलाई र कानुनी प्रक्रियालाई, अनुसन्धान प्रक्रियालाई समर्थक जुटाएर, आफ्नो लठैतहरू जुटाएर, एउटा समर्थकहरूलाई जुटाएर, भिड जुटाएर अनि आफ्नो सुरक्षा खोज्ने, आफू कानुनी कारवाही र अनुसन्धानको घेराभन्दा बाहिर जान खोज्ने यो प्रवृत्तिले के देखायो भनेदेखि यसले निराशा बढायो।